पछि आएको छु आज।
किन भन्दा
हामी आज ए नगर्नु न, गाडीमा न त्यसो। हामी जान लागेका छौँ आज पुरानो बानेश्वर सेयर मार्केटको के हो त्यस टिएमएस एकाउन्ट रिन्यू गर्न। यी हामी तिनजना जाँदैछौँ गाइज। एक्लै जान लाउनु भएको थियो, फेरि हामी पनि कति घर बस्नु जाउँ न भनेर जान थालेको। अहिले ठ्याक्कै हामी सिनामङ्गल चोकमा छौँ।
हाम्रो
गाडीको चहल पहल छ यहाँ। यसरी हिँडेको बल्छुरी टक्क टक्क गाइज। गर्मी धेरै छ गाइज बाहिर, भित्र चाहिँ गर्मी बढेको त्यस्तो महसुस हुँदैन है। अझै त अब जेठ असार लागेपछि चाहिँ हुन्छ होला। हजुरहरू पनि यता ए नानी लड्ने नै सिनामङ्गल तिनकुने एरियाबाट नजिक नजिक रहेको सेयर मार्केटको ब्रोकर अफिस चाहिँ पुरानो बानेश्वरमा छ।
सिधा। होइन छ नि हात्दैन, लड्छु अहिले।
म चाहिँ तपाईँहरूलाई लोकेसन देखाउँछु हजुरहरूलाई।
ए लड्यो भने
म पनि कहाँ जाने होला, कहाँ होला नजिक भन्थेँ कि गाइज, यहीँ नजिकै छ, पुरानो बानेश्वरमा छ। अहिले म हजुरहरूलाई लोकेसन देखाउँछु, हजुरहरूलाई पनि आवश्यक परेमा त्यहाँ जान सक्नुहुन्छ, नजिकै छ।
लड्छु भने त
लड्दिने
हेर्न यस्तो गरी निस्केर अहिले फेरि
नानीले सताउँछन् के हिँड्दाखेरि,
हजुर नि अनि उता फेरि
यस्तो सताउँछ नि नानीले हिँड्दाखेरि मान्छे बाटो बाटो।
राम्रोसँग हिँड।
उस गाइज गर्मी भयो, गाह्रो भयो। यी पुरानो बानेश्वरको ठ्याक्कै सिनामङ्गल। यता उता नानी गाडी आएको, यता आउन भयो भयो आऊ। सिनामङ्गलबाट यो पुरानो बानेश्वरको होइन ठ्याक्कै यो सिनामङ्गल आउने, सिनामङ्गलबाट आउने बाटो, भत्कापुरदेखि आउने बाटो यहाँ बिचमा एउटा पुरानो बानेश्वर चोकभन्दा अगाडि यो सानो मन्दिर छ होइन, सानो मन्दिरबाट गल्ली पुग्ने हो यता। आउनु बाबा गइसक्नु भयो कि आउनु? हेर्नु गाई पूजा गरेर बस्ने मान्छे मन्दिर देखेपछि। आऊ बाबा गइसक्नु छिटो आऊ त, हतार हतार भएर जानुभयो है। यो ठ्याक्कै यो रोड छिर्ने हो गाई भित्र है। आउनु आऊ सानो, यता आउनु। ए सानो यता आउनु भनेको। अब हामी बाबा खै, बाबा कहाँ हजुर कहाँ जानुभएको? तिमी हिँड्न ल्याङ ल्याङ गरेर बाबा हराउनु। ए मान्छे के पाइगएछ त्यो त, आउनु आउनु आउनु। हेर्नुहोस् है बच्चासँग हेर्नुहोस् यस्तै हो। ए आउनु हौ। ए बच्चा आमा त्यसो गर्नु हुँदैन। कसो यहीँ बस्छ तिमी, म जाऊँ एक्लै? एक गल्लीबाटै आएर गाइज होइन, ऊ नेपाली त्यो निलो सिसा देखेको घर हो। म नजिकबाट देखाउँछु ल हजुरहरूलाई। हामी अब त हजुरहरू पनि सुरु सुरुमा टिएमएस एकाउन्ट खोल्दै हुनुहुन्छ भने थाहा पाउनु भएको छैन भने यहाँनिर छ होइन। अनि अर्को कुरा रिन्यू गर्नु पर्दो रहेछ कि गाइज, रिन्यू गर्नु पर्दो रहेछ। हामी फेरि धेरै समयपछि लगानी लाउन आँटेको, किन गर्ने हो र? अब है, रिन्यू गर्नु पर्दो रहेछ। हजुरहरूले पनि जानिराख्नुहोस्। रिस उठ्यो मलाई बच्चा के हो घाममा यस्तो गर्मी भए छिटो बाबु गइसक्नु भएको, अहिले पाइजानुपर्छ छिटो छिटो। यस गाइज, अब नजिक नजिक आइसकेका छौँ हामी है। हामीहरूलाई चाहिँ आपत भएको थियो है गाइज, पहिला नथाहा पाएर है। यहाँनिर नजिकै रहेछ। ए अब चाहिँ हेर्नु यता है सानो पुरानो बानेश्वरको चोकमा नपुग्दै होइन टल्क्यो क्या। अब यता के चोक भन्छ यहाँ, नमराज शारदा चोक भन्दो रहेछ यहाँनिर। यता आउनु छोरो, मा हिँड न छोरो, साइकल लगिसक्यो क्या घरमा। निस्ट अफिस टल्क्यो घामले। निस्ट 19 पुरानो बानेश्वरमा गाइज। यी गाइज यहाँनिर छ निस्ट अफिस। ए नगर न छोरी कसम। के खाने? गाइज हामी निस्ट अफिसमा छौँ भित्र है। यस्तो छ, यस्तो राम्रो निल टाढा भएको। ल गाइज हाम्रो काम फाइनल्ली भ्याइयो, हामी फर्किन लाग्यौँ अब।
कसले दिएको फेरि यो?
हजुरहरूलाई पनि आवश्यक परे आउनु, हाम्रो भिडियो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नु होला गाइज। हजुरहरूको साथ सपोर्टको एकदम आवश्यक छ मलाई।